आसन्न निर्वाचनमा परिवारवाद हाबी। बुवा, छोरी, बुहारी, ज्वाइँ ससुरादेखि श्रीमान श्रीमतीसम्म चुनावी मैदानमा। आसन्न निर्वाचनका लागि देशभर उम्मेदवारी दर्ता भइसकेको छ। लोकतन्त्रको मूल आत्मा भनेकै जनताको रोजाइ र उत्तरदायित्व हो। तर प्रत्येक चुनावसँगै उठ्ने एउटै प्रश्न यसपालि पनि उस्तै गरी उभिएको छ, के हाम्रो राजनीति जनताको लागि हो कि परिवारको? नेपाली उखान छ, घरको मान्छेले घरै भरिन्छ। आजको निर्वाचन दृश्य यही उखानको ज्वलन्त उदाहरण बनेको देखिन्छ। यसपटक पनि प्रमुख दलदेखि नयाँ भनिएका शक्तिहरू परिवारवादको छायाबाट उम्कन सकेका छैनन्। नयाँ बोतलमा पुरानै रक्सी जस्तै परिवर्तनको नारा दिएर मैदानमा उत्रिएका दलहरूकै सूचीमा पनि नातागोता र घरभित्रकै अनुहारहरू हाबी छन्। कम्युनिस्ट आन्दोलन र घरनाको घेरा। नेपाली कम्युनिस्ट पार्टीबाट संयोजक पुष्पकमल दाहाल प्रचण्ड, उनकी छोरी रेणु दाहाल र बुहारी बिना मगर उम्मेद्वार बनेका छन्। प्रचण्ड रुकुम पूर्वबाट, रेणु चितवन 3बाट र बिना मगर कञ्चनपुर 1बाट चुनावी मैदानमा छन्। राजनीतिक योगदान र अनुभवको बहस आफ्नै ठाउँमा होला, तर एउटै परिवारका तीनजना फरक फरक क्षेत्रबाट उम्मेद्वार हुँदा अन्य योग्य र अनुभवी व्यक्ति वञ्चित हुनु परेको छ। कम्युनिस्ट आन्दोलन सधैँ समानता, वर्ग सङ्घर्ष र अवसरको समान वितरणको कुरा गर्छ, तर व्यवहारमा भने अवसर घरभित्रै सीमित हुँदा सिद्धान्त र अभ्यास बीचको दूरी झन फराकिलो हुँदै गएको छ। जनताले सोध्न थालेका छन्, क्रान्ति सबैका लागि थियो कि केहीका लागि मात्र? काङ्ग्रेसभित्र नाता सम्बन्धको राजनीति। नेपाली काङ्ग्रेसमा पनि परिवार र नाताको चर्चा नयाँ होइन। पार्टी सभापति गगन कुमार थापा र नेता अर्जुन नरसिंह केसी ज्वाइँ ससुरा हुन्। गगन सर्लाही 4बाट प्रत्यक्ष उम्मेद्वार बनेका छन् भने केसी समानुपातिक सूचीमा छन्। काङ्ग्रेसले आन्तरिक लोकतन्त्रको ढोल पिट्दै आएको छ, तर आफ्नो आँगनको मैलो नदेख्ने प्रवृत्तिले त्यो ढोल खोक्रो सुनिन थालेको छ। काङ्ग्रेसका नेताहरू बारम्बार युवाको राजनीति, अवसरको विकेन्द्रीकरण र नेतृत्व विकासको कुरा गर्छन्, तर टिकट बाँडफाँडको बेला पुरानै घेरा बलियो देखिँदा युवामा निराशा बढ्नु अस्वाभाविक होइन। बाघ करायो पहाड हल्लियो जस्तो भाषणले मात्रै राजनीति सुध्रिँदैन। एमालेमा दम्पति उम्मेद्वार। नेकपा एमालेबाट धनुषा 3बाट जुली महतो र धनुषा 4बाट उनका श्रीमान रघुवीर महासेठ उम्मेद्वार बनेका छन्। एउटै जिल्लाका दुई क्षेत्रमा श्रीमान श्रीमतीको उम्मेदवारीले परिवारवादको बहसलाई थप चर्काएको छ। योग्यता र लोकप्रियता व्यक्तिगत कुरा हुन्, तर एउटै परिवारलाई बारम्बार प्राथमिकता दिँदा पार्टीभित्रका अन्य कार्यकर्ताको मनोबल खस्किनु स्वाभाविक हो। जसले खेती गर्छ उसैले फल खान पाउनुपर्छ, तर राजनीतिक खेती गर्नेहरूलाई फल सधैँ किन बाँडिँदैन? नयाँ शक्तिमा पनि पुरानै रोग। परिवारवाद पुराना दलमै सीमित छैन। जसपा नेपालका शरद सिंह भण्डारी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका विराज भक्त श्रेष्ठ ज्वाइँ ससुरा हुन्। भण्डारी महोत्तरी 2बाट र श्रेष्ठ काठमाडौँ 8बाट उम्मेद्वार बनेका छन्। परिवर्तन र नयाँ राजनीतिक संस्कृतिको दावी गर्ने दलहरूमा पनि नातागोता प्रवेश गर्दा जनतामा आक्रोश पैदा भएको छ। यस्तै नेकपाका नेता देवेन्द्र पौडेल नवलपरासी 2बाट प्रत्यक्ष उम्मेद्वार हुँदा उनकी श्रीमती बलावती शर्मा समानुपातिक सूचीको पहिलो नम्बरमा छिन्। समानुपातिक प्रणाली समावेशीकरणका लागि हो, परिवार विस्तारका लागि होइन भन्ने बुझाइ किन कमजोर हुँदै गएको? पत्रकारिताबाट राजनीतिसम्म नयाँ अध्याय कि पुरानै शैली? ऋषि धमलाले पत्रकारिता छोडेर औपचारिक रूपमा राजनीतिमा प्रवेश गरेका छन्। आम जनता पार्टीबाट मोबाइल चुनाव चिन्ह लिएर उनी रौतहट 4बाट उम्मेद्वार बनेका छन्। संयोगकी योजना। उनकी श्रीमती एलिजा गौतम पनि सोही पार्टीको समानुपातिक सूचीको पहिलो नम्बरमा छिन्। पत्रकारिताबाट राजनीतिमा आउनु अपराध होइन, तर नैतिकताको प्रश्न त्यति बेला उठ्छ जब सार्वजनिक मञ्चमा परिवारवादको आलोचना गर्नेहरू स्वयं त्यसैको अभ्यासमा देखिन्छन्। परिवारवादले राजनीति कब्जा गर्दा लोकतन्त्र कमजोर हुन्छ, योग्य र सक्षम व्यक्तिहरू अवसरबाट वञ्चित हुन्छन् र राजनीतिप्रति जनविश्वास घट्दै जान्छ। सामाजिक सञ्जालदेखि चोक चोकसम्म परिवारवादको आलोचना चर्किँदैछ। निर्वाचन लोकतन्त्रको पर्व हो, तर परिवारवादले यो पर्वलाई घरको भोज बनाइरहेको छ। दलहरूले आत्मसमीक्षा नगरेसम्म, टिकट वितरणमा पारदर्शिता र मेरिटलाई प्राथमिकता नदिएसम्म यो रोग निको हुँदैन।